ए भाइ, कहाँ छौ तिमी?
को हो?
म हेलमेटवाला दाइ।
हँ?
म हेलमेटवाला दाइ हौ।
म सङ्खुवासभा दाइ।
कहाँ?
सङ्खुवासभा।
ए भाइ, झन् मैले तिमीलाई भने, हिजै भने, मलाई भोलि चाहिँ।
दाइ, मैले भनेको होइन, म सङ्खुवासभा निस्किरहेको छु भनेर।
तिमीलाई मैले त्यही भनेर त सङ्खुवासभा जानुभन्दा हेलमेट चाहिँ छोडिदिनु भनेर। अब मलाई भोलि जानुपर्छ काठमाडौँ, तिमीले मलाई कसरी हेलमेट दिन्छौ ल भन त?
म उता उतै निस्केँ त, अनि म के गर्नु र?
त्यो अब हेर न, त्यो मेरो प्रब्लम हो त अनि। तिमी अर्काको हेलमेट त्यसरी लगेर राम्रो हुन्छ त अनि? मैले अनिसको आमालाई पनि पठाएको थिएँ कुरा गर्नु, के हो कुरा भने कहिले ल्याइदिन्छ भनेर। अब तिमीहरू चाहिँ अरूको हेलमेट लिएर चाहिँ यसरी बेपत्ता भयो भने भोलि मलाई काठमाडौँ जानुपर्छ, ल कसरी दिन्छौ आज हेलमेट, ल भन त?
कस्तो मेरो हेलमेट ल्याइदिन भन्नु नि त त्यसलाई यार दाइ।
अरे यार, मलाई उसँग केही सरोकार छैन नि त। मैले तिमीलाई मेरो हातले दिएको हो नि त हेलमेट, मलाई उसँग केही सरोकारै छैन।
मसँग मेरो बाइकसँग आयो नि त हेलमेट यार दाइ, टाउको नदुखाइदिनु न, म काममा छु यार।
काममा भए पनि जे भए पनि तिमीले आफ्नो काम आफै बिगारेको हो नि त हेलमेट मैले यसरी फोन काट्दैछ। अब यसलाई मैले जानेपछि पक्का।